के अब कस्तो क्वेसन सोध्नु भयो? विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोधेको मात्र विश्वास तपाईँको खासमा डेब्यू फिल्म र पछिल्लो फिल्म बोझ बक्स अफिसमा असफल भयो होइन, त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छन् कि।
ए लकमा गर्छु। हजुर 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 हजुर। ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सुरुदेखि नै भन्ने गर्थेँ, म सुरुमा चलचित्र क्षेत्रमा म हिरोइन हुन्छु, एकदमै सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग, तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग होइन। लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुनेँ आज।
प्रदिप खड्कासँग काम गर्दाखेरि चाहिँ भाग्य बलेन भन्ने सुन्नु भएको छ।
प्रदिप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग होइन, त्यो मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
मिरुनाजी, बिचमा कुरा पनि काटेको थिएँ।
हजुर
जस्तो हाम्रो भुवन चन्द ममीसँग तपाईँले काम गरिरहनु भएको छ यो फिल्ममा, होइन?
हजुर हजुर
उहाँ धेरै सिनियर पुस्ताको हो, तपाईँलाई गर्व महसुस भयो कि भएन उहाँसँग काम गर्दा?
हजुर। के म त्यो त अवश्य, त्यो त हजुर, यो यहाँ उहाँसँग यसरी छेउमा उभिनु पाउनु, उहाँलाई यसरी छुनु पाउनु नै म त एकदमै यो गर्व भन्दा एकदमै भाग्यमानी ठान्छु कि एकदमै महसुस भइरहेछ। त्यो त हामी सबैलाई नै भइरहेछ जस्तो लाग्छ।
प्राय फिल्ममा चाहिँ सोलो हिरोइनको रूपमा देखिरहनु यसमा मिरुनाजी हुनुहुन्छ
हजुर हजुर,
होइन? अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो।
होइन, यो चाहिँ उल्टो।
होइन त्यस्तो होइन, मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्रै खेलेको छैन, प्रायः सोलो छ। तर मसान पनि मेरो होइन दुईवटा हिरोइन नै थिएँ। जे होस् मेरो फिल्महरू 5-6वटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजूको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not. किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
हजुर, लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
तपाईँले अघि यहाँ भन्दै गर्दा, यहाँ बोल्दै गर्दा भन्नुभएको थियो शाहरुख खानको टिचरको चेला भनेर, खास के थियो, तपाईँले त्यहाँ के गर्नुभएको थियो, कसरी यहाँ?
हजुर, ब्यारी जोन चाहिँ इन्डियाको, he is one of the biggest theatre directors in India. उहाँले चाहिँ एक जमानामा थिएटर एक्सन ग्रुप भनेर दिल्लीमा स्टार्ट गर्नुभएको थियो। त्यो थिएटर एक्सन ग्रुप थिएटरमा चाहिँ Shahrukh Khan was also a student. Shahrukh खानले कहीँ एक्टिङ सिकेको थियो भने it was with Barry John. अनि शाहरुख खान मात्रै होइन, अनि धेरै छन्, पङ्कज कपुर, मीरा नायर, फ्रिडा पिन्टो, मनोज वाजपेयी, धेरै। अहिले चाहिँ राजकुमार यहाँ नेपालमा छ होइन। मैले चाहिँ धेरै काम गरेको छु ब्यारी जोनसँग। म बम्बेमा मैले एज अ फ्याकल्टी उहाँसँग काम गरेँ। अनि यहाँ नेपालमा चाहिँ मैले ब्यारी जोन एक्टिङ स्टुडियो नेपाल पनि लिएर आएँ। That is my relationship with my guru. उहाँले गर्दा नै म I took this acting क्षेत्र सिरियसली सर।
चलचित्र क्षेत्रमा धेरै अनुभव राख्नुहुन्छ,
तपाईँ के भन्नुहोस् न।
हजुर,
धेरै अनुभव पनि छ है, तर नयाँ निर्देशकले डेब्यू गर्नुभयो, कतिको डर लागेको छ?
नै मलाई डर भने चाहिँ लाग्दै लाग्दैन, किनभने मलाई विश्वास लाग्छ, मलाई विश्वास लागेको छ, विश्वास लागेपछि डर लाग्दै लाग्दैन। फेरि एउटा कुरा भने मान्छेले फिल्म बनाउनेखेरि म यसमा पैसा लगानी गरेपछि यसमा उठाउँछु, यो हुन्छु भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ के मैले एउटा रमाइलोको लागि राम्रोको लागि मैले फिल्म बनाएँ। अघि नै मैले भनिसकेँ, किनकि म यसमा आबद्ध हुनको लागि मैले यो फिल्म बनाएको छु, मैले प्रोड्युसरहरूले खोलेको छु। त्यस कारणले गर्दा मलाई कुनै पनि लोभ पनि लाग्दैन, डर पनि लाग्दैन, म त्यही सन्तोष छु मलाई त्यसको
हजुरको बगलमै त्यत्रो निखारिएको वरिष्ठ निर्देशक पनि हुनुहुन्छ चेतन कार्कीज्यूलाई नलिनु कारण।
होइन। चेतन दाईलाई चाहिँ नलिनु कारण के भने चेतन दाईलाई अलिक गानामा हामीले लिइहाल्यौँ। अब उहाँको फिल्ममा चाहिँ किनभने उहाँ अलि त्यो बेला अलिकति हामीले त्यो फिल्मको विषयमा कुनै पनि गरेन, गानाको मात्रै विषयमा कुरा गऱ्यौँ, त्यो भएको हुनाले हो।
यो एउटा खास कुरा के भने हामीले शुभ विवाह भन्ने छ, शुभ विवाहको एउटा लाग्छ नि, त्यस्तै मेलामा चाहिँ तोरण लाउने एउटा प्रचलन छ नि नेपाली इन्डस्ट्रीमा, नेपाली जुन जनसङ्घमा त्यस्तै हो। शुभ विवाह भन्ने छ, शुभ विवाहको एउटा टाँग्छौँ नि हामी तुल, त्यस्तै हो। यो चाहिँ खास यो जात्रा भन्ने जुन एउटा उसमा चाहिँ तोरणभन्दा के लाउने त? तोरण जो जे कपडाको बनाए पनि तोरण नै हो, त्यो भएर किट खुल्ला छोडिदिनु पऱ्यो।
सबभन्दा पहिला के भने तपाईँहरूले एउटा माइलस्टोन चलचित्रको नाम राख्नु भएको छ साइनो। जुन साइनो भन्ने चलचित्र नेपाली चलचित्र क्षेत्रमा नेपाली दर्शकहरूले सबभन्दा मन पराएको चलचित्रको नाम भन्नु पर्यो, साइनो भन्ने चलचित्रको नाम लिइन्छ। तपाईँहरूले अर्को साइनो बनाउनु भयो, नयाँ साइनो बनाउनु भएको छ। सबभन्दा पहिले तपाईँले त्यो पहिला पुरानो साइनोलाई बिर्साउने बनाउनुहुन्छ या यो साइनोलाई अचम्मरी बनाउनुहुन्छ? र तपाईँको बारेमा धेरै चर्चा परिचर्चा पनि भयो। यहाँ धेरै निर्देशकजीले चाहिँ तपाईँले यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, तपाईँले एकजना व्यक्ति जो अहिले चलचित्र क्षेत्रमा काम गरिरहेको, नाम चलाइरहेको व्यक्ति कसलाई एउटा ट्रेन गर्नुभयो त्यो पनि बताइदिनुहोस् र एक दुईवटा प्रश्न निर्देशकज्यूबाट।
Okay, thank you Manojji. धेरै जानकार राख्नुहुन्छ, मैले यहाँलाई पर्सनल पनि चिन्छु मनोजजीलाई। मेरो बारेमा भन्दा म चाहिँ एक्चुअली एसएलसी पछाडि 20-22 वर्षको समयदेखि म यो कलाकारिताबाट बाहिर कहीँ पनि जान नसक्ने मेरो त्यो बेलादेखिको दृढ एउटा विश्वास थियो। र भन्नैपर्दा मैले जुन दिन साइनो चलचित्र हेरेँ त्यो दिन मैले दृढ सङ्कल्प गरेको थिएँ कि म यो मेरो जीवन यो कलाकारितामै बिताउँछु। त्यो दिनको त्यो दृढ सङ्कल्पलाई मैले कहिले पनि डगमगाउन दिइनँ। त्यो दिन पछाडि कलाकारिता नै गरेँ। कलाकारिता गर्ने क्रममा मैले 2049 सालमा बाछिटा भन्ने सिरियल खेलेँ, जो चाहिँ मेरो पहिलो मलाई डाइरेक्सन गर्ने एक्सन भन्ने सुभाष गजुरेल, तर त्यो सिरियल विष्णुबाले गर्नुभएको थियो, मलाई उहाँलाई एक्सन भन्नुभएको थियो। सारङ्ग दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्योभन्दा पछाडि हामीले झन्डै झन्डै 2 दर्जन जति नाटकहरू गरिमा कला समूह, यहाँ सबैले याद गर्नुभयो होला, गरिमा कला समूहमा म आबद्ध थिएँ बागबजारमा। त्यहाँदेखि हामीले नाटक मञ्चन गऱ्यौँ र 51 सालमा सङ्घार भन्ने नेपाल टेलिभिजनको लागि सिरियल गरेँ as a director, as a actor. अनि त्यसपछि नेपाल टेलिभिजनकै हरर सिरियल सन्तास भन्ने मैले श्याम थापाको एडी भएर मैले काम पनि गरेँ। र त्यो दौरान पछि चाहिँ के रह्यो भने चलचित्रहरू सधैँभरि बन्ने क्रम पनि भएन, तर के लाग्यो भने प्रोडक्ट चाहिँ खोइ त, कसरी प्रोडक्ट भइरहेछ त, कहाँबाट उत्पादन भइरहेछ त कलाकार। त्यो ध्येयले मैले नारायण गोपाल चोकको पेरिफेरीमा आस्था कला केन्द्र नामक एउटा सङ्गीत विद्यालय खोलेँ, जसले अहिले 15,000 भन्दा अलिकति बढी सङ्ख्यामा विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। हामीहरू 143वटा स्कुलमा आस्था कला केन्द्रबाटै प्रोडक्ट भएका भाइ बहिनीहरू विभिन्न रूपमा म्युजिक टिचर, डान्स टिचर भएर काम गरिराख्नु भएको छ। र मिडियामा काम गर्दा एलिसा राई, जो चाहिँ ठमेल बजारबाट आएको थिइन्, ऊ लगायत मेलिनाले पनि हामी कहाँ केही समय सिक्नु भएको छ, मेलिना राईले, एलिसा राई, अनि अरू अरू थुप्रै एल्बम निकाल्दै गर्ने सजल नेउपानेदेखि लिएर थुप्रै हुनुहुन्छ। अब अहिले भर्खरको हाम्रो बस्यु कला मैनाली, जो चाहिँ यो चौरीको चाम्रोबाट पनि आएको छ, त्यो नानी पनि म कहीँ 3-4 वर्षदेखि, अरू थुप्रै पनि हुनुहुन्छ जसले चाहिँ विभिन्न सेक्टरमा म्युजिक र डान्समा बसेर चाहिँ एज अ टिचिङ गरिराख्नु भएको छ त्यो कलाकारिताको पाटोमा। उहाँ पनि राजकुमारजी पनि डान्स आस्थामै सिक्नुहुन्थ्यो। एज अ एक्टिङ चाहिँ टिचर, सिक्ने होइन, एक्टिङ चाहिँ टिचर हो, एक्टिङ टिचरको रूपमा पनि काम गर्नुभयो। र मेरो यो आस्था कला केन्द्र र मेरो पर्सनल लाइफको बारेमा यति कुरा। फिल्मसँग जोडिएको कुरा त अघि मैले भनिहालेँ। म साइनो हुन त मैले अब यो मेरो धेरै कुराहरू त थिएन। फर्स्ट मुभी मैले जीवन रेखा हेरेँ, त्यसपछि जुनी र मेरो थर्ड मुभी हुनसक्छ साइनो। साइनो हेर्दा पछाडिको मलाई त्यो एउटा किराले काट्यो भन्छ नि, त्यो साइनो हेर्दैखेरि मलाई त्यहाँबाट हलबाट निस्किँदा मैले एउटा यस्तो चाहिँ एउटा फिल गरेर निस्केँ कि मेरो जीवन पनि अब मैले यसैमा बिताउँछु। त्यसपछि यो यही बाटोको यो पथको यात्रा सुरु गरेँ। अब जहाँसम्म कुरा छ साइनो चलचित्रसँग, साँच्चै नै त्यो त साइनो चलचित्रको बारेमा के भन्नु, त्यसको सङ्गीतपछि, त्यसको चाहिँ स्क्रिप्ट, त्यसको चाहिँ डाइरेक्सन, त्यसको एज अ आर्टिस्ट होइन, डेनीदेखि भुवन दिदी, के अरे भुवन दाई, तृप्ति दिदी लगायत जो जति मुरलीधर दाईहरू, जो जति चाहिँ माझीका कलाकार हुनुहुन्थ्यो र त्यो जस्तो नेपाली चलचित्रमा यति सुपर चलचित्र बन्यो। अब मैले त्यो चलचित्रसँगको म कहाँ पुऱ्याउँछु, त्यसलाई कसरी लिन्छु, त्यो केही पनि छैन। त्यो चलचित्र मलाई प्रेरणादायी चलचित्र बन्यो यो क्षेत्रमा आउनलाई साइनो, तर साइनोसँग यसको अरू केही पनि साइनो छैन। त्यो नाम मिल्न गएको छ। हामीले बुझ्यौँ 10 वर्ष पछाडि नाम चाहिँ राख्नु पाइन्छ भने हुँदा हामीले नाम मात्रै राखेको, हामीले यसमा कि नाता राख्नु पर्थ्यो कि साइनो राख्नु पर्थ्यो, रिलेसनसँगका धेरै कुरा भन्दा फेरि यहाँ कति कुरा निस्केला बाहिर, त्यो मात्रै हुन्। र हामीले त्यही भएर मिठो नाम साइनो, जो आफैमा अत्यन्तै चर्चित नाम थियो, त्यो हिसाबले हामीले साइनो राखेको हो। अब हामी कहाँ पुग्छौँ भन्दा चाहिँ आफ्नो तर्फबाट 100% कोसिस गरेका छौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, एज ए अभिमन्युजीले लेख्नु भएको छ, म आफै पनि स्क्रिप्टमा सँगै थिएँ, आफ्नो तर्फबाट 100% दिन कोसिस गरेका छौँ। चेतन कार्की बुवा, जसलाई गएर ढोकामा म कुरेर उहाँलाई चाहिँ मैले गीत लेख्न अनुरोध गरेँ र उहाँ जो पाए त्यसको म गीतै लेख्दिनँ भन्नुहुन्थ्यो। र मैले यहाँनिर अलिकति यसो करेक्सन गर्न सकिन्छ भन्दा मैले जीवनमा 49वटा फिल्म लेखेँ, अहिलेसम्म कम्प्लेन सुनेको थिइनँ। पहिलोचोटि त 50औँ फिल्ममा तै व्यक्ति होस् जसले मलाई चाहिँ मेरो गीतमा करेक्सन गर्न आइस भन्नुभयो। मैले उहाँलाई चाहिँ उहाँ पाउमा परेर अनुरोध गरेँ, यो मेरो आशय यो टाइपको हुन्छ, स्क्रिप्टमा के गर्न सकिन्छ भन्दा बसन्तजी र म गएको थियौँ र उहाँले त्यसपछि अत्यन्त सहजताका साथ स्वीकारेर त्यसलाई अझ मिठो बनाइदिनु भयो। म आभार प्रकट गर्न चाहन्छु चेतन बुवाप्रति। र अरू अन्य रूपमा यति धेरै चाहिँ सहयोग पाएको छ कि यहाँ अब अरू त के भन्नु, अब म पहिलोचोटि डाइरेक्सन गर्छु भनेर आउँदाखेरि मेरो असिस्टेन्ट पनि नगरेको मान्छेलाई चलचित्रको त्यो विश्वास गरेर भारी जिम्मा लगाइदिनु हुने मेरो आमा भन्न चाहन्छु। म उहाँलाई नाताले दिजु भन्छु। नेपाली चलचित्रको प्रथम नायिका पथ प्रदर्शक भुवन चन्द थापा, उहाँको विश्वास जुन मलाई छ, जो हाम्रो टिमलाई छ, हाम्रो होल इन्टायर टिमले उहाँको विश्वासमा हामीले त्यो डगमगाउन नदिने कोसिस गरेका छौँ, जसको निम्ति मेरा एडी एजे रामशरणजी, चन्द्रजी, रामकृष्ण भाइ सबैलाई धेरै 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 धन्यवाद। उहाँले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। र क्यामेरामा रामेश्वर कार्की सर, जसको सहयोग त म यहाँलाई अब म यसलाई चाहिँ के भन्ने, अब कम भन्न सक्दिनँ। रामजीजी, इन्टायर टिम, हाम्रो नायिका निताजी, राज, मिरुना, अन्य लगायत सबै कलाकारहरू, मदन दास दाई, वसुन्धरा दिदी, हर कोहीको अत्यन्तै ठुलो सहयोग पाएको छौँ र हामीले आश गरेका छौँ चलचित्र राम्रो बनेको छ।